चारैतिर जङ्गल छ र यहीँ चाहिँ जङ्गलको बिचमा तपाईँले चारैतिरको जङ्गलको बिचमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा घर छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ फिलहाल यिनका छोराहरूले बनाइदिएको घर हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ र यहाँ माथि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथि, यहाँ म जुम गर्दैछु, यहाँ माथि यो रहेको छ उहाँको मन्दिर, तपाईँले देख्न सक्नुहुन्छ। यहाँको मान्यता अनुसार यहाँ आमाको देवताको लागि कुनै एउटा चिज चढाइयो भने चाहिँ एकदमै। गुड मर्निङ, म चाहिँ बिहानै 7 बजे आएको छु। म हुन त यो भिडियो हुँदा तपाईँहरूसम्म आउँदासम्म धेरै ढिला भइसकेको हुनसक्छ। म चाहिँ बिहानै 7 बजे बगैँचामा आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँ चारैतिर स्याउका जङ्गलहरू छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पारिपारि पनि ठुल्ठुलो जङ्गलहरू छ, यता चारैतिर जङ्गल छ, तपाईँले देख्न सक्नुहुन्छ। चारैतिर स्याउको जङ्गलहरू, चारैतिर केही छैन, मतलब कि त्यस्तो केही छैन। यता पनि देख्नुहुन्छ टाढा टाढासँग कुनै पनि घर छैनन्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यता यता माथि भए पनि देख्न सक्नुहुन्छ, माथि माथि भए पनि कुनै कुनैतिर जङ्गल छैन, सरी घर छैनन्। म तपाईँलाई एउटा किसिमको कुरा बताउन गइरहेको छु। मैले अहिले तपाईँलाई म के भन्छु भने आजको दिनमा पैसाको पछाडि धेरै मान्छेहरू भागिरहेको छ, तेरो मेरो यताउता लडाइँ झगडाहरू के हो के हो विभिन्न कुराहरू छ होइन, पढाइ धेरै कुराहरू छ मान्छेको लाइफमा, जिन्दगीमा धेरै कुराहरू म्याटर गर्छ मान्छेको लाइफमा र धेरै कुराहरूको पछि मान्छे भागिरहेको छ। तर म आज तपाईँलाई एउटा अचम्मको दुनियाँ र अचम्मको घर बस्तीहरू देखाउन गइरहेको छु यही जङ्गलभित्रै नै जो। तपाईँले त्यति बेला सोध्नुहुन्छ वास्तवमा जिन्दगी कटाउनको लागि केही चाहिने रहन्छ, वास्तवमा जिन्दगी कटाउनको लागि खुसी, शान्त र एकान्तभन्दा केही चाहिन्न भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। आज म त्यस्तो तपाईँलाई ठाउँ देखाउन गइरहेको छु र तपाईँलाई अचम्म पनि लाग्न सक्छ, वास्तवमा के यस्तो पनि हुन्छ र भन्ने कुराहरू पनि आउँछन्। म किसिमको ठाउँ देखेको छु मैले। हुन त यो यहाँ म बसोबास गर्दै आइरहेको अथवा यो जङ्गलमा लगभग म कमै आउने गर्थेँ। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउने मौका र त्यस्तो म खासै बिजी व्यस्तताको कारणले गर्दाखेरि पनि अलिकति टाइम मिलेको थिएन र म यसो लाग्यो, म बिहानै 7 बजीबाट आएँ यहाँनिर, त्यहाँबाट म घाँस काट्दैछु अहिले देख्न सक्नुहुन्छ, मिसिन चलाएर घाँस काट्दैछु र एउटा अजिब अचम्मको कुरा लाग्यो। मेरो मिसिन गरम भएर बन्द भएको थियो र बन्द भएको बेला म बसिरहेको थिएँ र बस्दाखेरि एउटा अचम्मको दृश्य देखेँ मैले यसो हेर्दा। अनि त्यसपछि मैले लाग्यो कि भिडियो बनाऊँ जस्तो लाग्यो, त्यही भएर म तपाईँहरू सामु भिडियो बनाइरहेको छु। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ चारैतिर स्याउको जङ्गलहरू छ र मेरो अगाडितिर पनि जङ्गल छ, चारैतिर यता भिर पाखाहरू छन्, म तपाईँलाई देखाउँछु। अनि जिन्दगी चलाउनको लागि वास्तवमा केही चाहिन्न, शान्त, एकान्त र सन्तुष्टि सबैभन्दा ठुलो कुरा। त्यसमा पैसाले केही गर्दैन र अरू चिज केही म्याटर गर्दैन, सिर्फ शान्त, एकान्त र आफू सन्तुष्ट हुनु पर्यो सबैभन्दा ठुलो कुरा। त्यति भयो भने सबै कुरो एकदमै सजिलो र सहज हुन्छ जिन्दगी चलाउनको लागि। र म आज यस्तो ठाउँमा आएको छु जो ठाउँबाट तपाईँले हेर्दाखेरि एकदमै अचम्म पर्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँसम्म पुरा घना जङ्गल छ, यहाँ भालु पनि भेटिन्छ र बाघ पनि भेटिन्छन् र विभिन्न कुरा जङ्गल जनावरहरू देखिन्छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एरियामा चाहिँ अहिले घाम परेको भएर खासै राम्रो त्यस्तो देखिएको छैन, म तपाईँलाई देखाउँछु। र यो एरियामा तपाईँले देख्न सक्नुहुन्छ माथिदेखि लाएर माथि सर्लक्कै माथिदेखि लाएर तलसम्म पुरै यहाँ तलसम्म देख्न सक्नुहुन्छ, पुरै यो जङ्गलको एरिया हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पारिपा यहाँ तपाईँले ठुल्ठुला जो देवदारहरू, कायल अनि सल्लाहका रुखहरू, उतिसका रुखहरू र बाँझका जङ्गलहरू हुन्छन्। यो एरियामा सबभन्दा मिल्ने भनेको बाघ, भालु जो मिल्छ हैन। अनि म तपाईँलाई देखाउन गइरहेको छु त्यस्तो बस्ती, त्यस्तो घर। एकजना बुजुर्ग लगभग 50-55को उमेरकी आमा हुनुहुन्छ। उहाँ चाहिँ एकदमसँग यो जङ्गलभित्र कैयौँ साल चाहिँ कैयौँ वर्ष बिताउनु भयो। उहाँको लगभग लगभग आधी जिन्दगी यही जङ्गलमा बितेको छ। म तपाईँलाई देखाउँछु म नजिकबाट। तपाईँले यो भिडियोको अर्को पार्ट पनि तपाईँले यो भिडियोमा राम्रो रेस्पोन्स दिनुभयो भने म तपाईँलाई अर्को भिडियो बनाएर दिनेछु पक्कै पनि। आउनुहोस्, म तपाईँलाई देखाउन गइरहेको छु। यहाँबाट लिएर यो पुरै एरिया चाहिँ पुरा जङ्गल हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ टाढा टाढासँग कुनै पनि बस्ती छैन। यहाँ तपाईँले यति घना जङ्गल देख्न सक्नुहुन्छ। तपाईँलाई मैले बताइसकेको थिएँ यहाँ बाघ, भालु अनि जङ्गली जनावर, खतरनाक जनावरहरूभन्दा अरू केही भेटिँदैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस यस्तो जङ्गलमा चाहिँ बगैँचा बसेको छ र तपाईँले देख्न सक्नुहुन्छ यो स्याउ, यो चाहिँ स्याउको बुटा हो। कति राम्रो चाहिँ स्याउ लागिरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि म तपाईँलाई मेन टपिकतिर लगेर जाँदैछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो घना जङ्गल छ कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो घना जङ्गल छ तपाईँले हैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथि माथि यहाँ देख्नुहुन्छ पुरै ढाक ढङ्कर, यहाँ माथि ढुङ्गा पल्टिने भने यहाँ तल पुरै कुनै पनि हालत छैन, कुनै पनि केही छैन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ आएर यहाँ माथि एउटा सानो घर दिएको छ, यहाँबाट यता चाहिँ यो पुरा जङ्गलको एरिया हो, तपाईँले देख्न सक्नुहुन्छ। यो पुरा जङ्गलको एरिया हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। टाढा टाढासम्म यहाँसम्म पारीसम्म कैयौँसम्म टाढासम्म जङ्गल छ। र तपाईँले म एउटा इन्ट्रेस्टिङ कुरा के बताउन गइरहेको छु भने यही जङ्गलको बिचमा चाहिँ एकजना लगभग 50-55 वर्षकी आमा बस्नुहुन्छ। त्यो पनि आधी जिन्दगी उहाँले यहीँ बिताइसक्नु भएको छ, मलाई जहाँसम्म लाग्छ। उहाँ कहाँ बस्नुहुन्छ भने ओढारमा बस्नुहुन्छ। तपाईँलाई म बताउँछु ओढारमा बस्ने जिन्दगी कस्तो हुन्छ। मैले सुनेको पनि थिएन कि आजभन्दा कैयौँ साल पहिला चाहिँ ओढारमा बस्छन् रे मान्छेहरू भन्ने कुरा चाहिँ सुनेको थिएँ। त्यो पनि भेडा बाख्रा, बाख्रा चराउने र बाख्रावाला बस्छन् भन्ने चाहिँ सुनेको थिएँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मुनिबाट एउटा खोलो छ, यहाँ तपाईँले आवाज पनि सुनिरहनु भएको छ होला। यहाँ चारैतिर कुनै पनि बस्ती छैन, यो चाहिँ सामान सुमान राख्नको लागि मात्र बनाइएको हो, यहाँ कुनै पनि मान्छे बस्दैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ चारैतिर जङ्गल छ र यहीँ चाहिँ जङ्गलको बिचमा तपाईँले चारैतिरको जङ्गलको बिचमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा घर छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ फिलहाल यिनका छोराहरूले बनाइदिएको घर हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यहाँ माथि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथि यहाँ म जुम गर्दैछु, यहाँ माथि यो रहेको छ उहाँको मन्दिर, तपाईँले देख्न सक्नुहुन्छ। यहाँको मान्यता अनुसार र यहाँ आमाको देवताको लागि कुनै एउटा चिज चढाइयो भने चाहिँ एकदमै देवता खतरनाक लाग्ने अनि एकदमै डेन्जर देवता छन् भन्ने चाहिँ सुनिन्छ, यहाँको गाउँलेले पनि बताउँछन्। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अलि ओर आएर त्यहीँदेखि अलि साइडमा आएर यहाँ माथि ठुलो चट्यान छ, तपाईँले देख्न सक्नुहुन्छ। यो पुरा चट्यान हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो एरिया पुरै चट्टान हो, तपाईँले देख्न सक्नुहुन्छ। यो पुरै चट्टानको एरिया हो। अनि त्यसपछि आएर अलि मुनिबाट हेर्नुहोस्, त्यो चट्टानको मुनिबाट हेर्नुहोस् एउटा घर छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको बिचमा चाहिँ घर छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो घरमा चाहिँ यहाँ आमाले लगभग आधी जिन्दगी बिताउनु भयो उहाँले। तपाईँले देख्न सक्नुहुन्छ यत्रो यत्रो बगैँचा, यत्रो यत्रो स्याउका रुखहरू पनि उभाइसक्नु भएको छ यही जङ्गलभित्र। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यत्रो यत्रो स्याउका रुखहरू चाहिँ राख्नुभएको छ, बनाइसक्नु भएको छ। उहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ उँधा यत्रो जङ्गल छ भने उँभा माथि यत्रो जङ्गल छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ आएर जङ्गलको बिचमा यता पनि जङ्गल तपाईँले देख्न सक्नुहुन्छ, अनि यता पनि जङ्गल तपाईँले देख्न सक्नुहुन्छ। चारैतिर जङ्गल छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ चारैतिर जङ्गल। यहाँ बिचमा चाहिँ आमाले उहाँ कैयौँ वर्ष चाहिँ बिताउनु भयो र उहाँहरूको छोराहरूले मान्दै नमानेपछि यहाँ तल चाहिँ तल घर बनाइदिनु भयो। कैयौँ वर्ष पहिले नै जो घर बनाइदिनु भयो। र आमाको के छ भने चाहिँ अहिले चाहिँ यसमा माथि लेन्टर र अर्को छत पनि जोड्ने काम भइरहेको छ। र यहाँ के रहेको छ भने कैयौँ वर्ष पहिलादेखि बनाइदिए पनि तर उहाँ तल्लो घरमा बस्नु भएन कहिले पनि नै, तपाईँले देख्न सक्नुहुन्छ। आमा चाहिँ अहिले यहाँ बगैँचामा अलिकति आगो बोल्दैछ र यो आगोको छेउमा यतै कतै काम गर्दै हुनुहुन्छ। अहिले उहाँले एकदमै काम मेहनत गर्नुहुन्छ। यहाँ चाहिँ घाँस काट्ने, घाँसहरू बेच्ने अनि थुप्रै कामहरू, दालहरू लगाउने, राजमा, भटमासहरू थुप्रै खेतीहरू गर्नुहुन्छ यहाँ। र यहाँ चाहिँ अहिले काम चलिरहेको छ उहाँको नयाँ घरमा पनि, नयाँ घर त होइन र पनि पुरानो घर हो। मैले तपाईँले जति क्यामेराबाट देख्नुभएको छैन त्योभन्दा धेरै मैले खुल्ला आँखा देखिरहेको छु। यदि तपाईँले यसको बारेमा बुझ्न चाहनुहुन्छ र देख्न चाहनुहुन्छ भने म चाहिँ यो भिडियो नभएर अर्को पार्ट 2 बनाएर पनि तपाईँलाई देखाउन सक्नेछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ कामदारहरू पनि आइसकेका छन् अहिले र यहाँ चाहिँ पुरा सामानहरू रेडी गरिएको छ यो घरको लागि। र पनि उहाँ के छ भने उहाँ माथि नै चाहिँ बस्नुहुन्छ, धेरै यहीँ चाहिँ बस्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यहीँ चाहिँ बस्नुहुन्छ र उहाँको जिन्दगी नै लगभग यहीँ गयो। अब उहाँलाई यस्तो घरको के काम? देखिसक्नुभयो, तपाईँलाई कस्तो लाग्यो? एकदम अजिब लागेको छ होला, तर म पनि एउटा जङ्गलमै चाहिँ जन्मिएको थिएँ, किनभने हामी गोठमा बस्थ्यौँ पहिले। म चाहिँ पहाडबाट बिलङ गर्छु, पहाडमा चाहिँ गोठमै बस्ने चलन हुन्थ्यो। सेम मलाई त्यस्तै लाग्यो र मेरो बचपन याद आएको थियो र म तपाईँलाई बनाएर यो भिडियो बनाएर प्रस्तुत गरेको छु र मलाई एकदमै राम्रो र रमाइलो लाग्यो। यहाँ न शान्त एकान्त होइन, यस्तो जङ्गलको बिचमा बस्नु र अनि त्यसपछि यहाँ कुनै पनि चिजको त्यस्तो खतरा छैन, न कसैसँग लडाइँ होला भन्नु, न कसैसँग झगडा होला भन्नु, न छिमेकीसँग केही होला भन्नु, केही छैन। एकदम शान्त आमा पनि एकदम फ्रेस हुनुहुन्छ, अझै पनि तन्दुरुस्त हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। म तपाईँले यो भिडियोको नेक्स्ट पार्ट र यो भिडियोलाई धेरै सेयर र धेरै उ गरिदिनु भयो भने, लाइक गरिदिनु भयो भने म चाहिँ उहाँसँगै चाहिँ भेट भएर कुराकानी गर्नेछु। र मलाई लाग्छ कि मान्छेको जिन्दगी चलाउनको लागि एकदम शान्त रहन एकदमै जरुरी छ। न कि हामीले पैसा, अनि न हामीलाई ठुल्ठुला महँगा महँगा गाडी, न कपडा, न धन सम्पत्ति केही चाहिन्न। अलिकति बास, अलिकति खानाको लागि भए मान्छेको जिन्दगी एकदमसँग चल्छ। एकदम मान्छेको जिन्दगीमा त्यति भए पुग्छ। मान्छेले लालच गर्ने या ओ यताउता केही छैन। तपाईँले देखिसक्नुभयो, केही छैन। उहाँसँग पैसा पनि छ, उहाँहरूको दुई दुई भाइ छोरा हुनुहुन्छ, तर उहाँले राम्रो राम्रो कामहरू गर्नुहुन्छ, ठुल्ठुलो बगैँचाहरू छन् स्याउका, उहाँ करोडौँ रुपियाँ कमाउनुहुन्छ र पनि उहाँको आमाको जिन्दगी हेर्न सक्नुहुन्छ। उहाँले के सक्नुहुन्थेन आफ्नो आमाको लागि मखमली बिस्तारामा सुताउने? तर मान्छे, पुरानो मान्छे जो हुन्छ नि, पहाडमा बसेको, जो गाई बाख्रा भैँसीहरूसँग बसेको मान्छे हुन्छ नि, त्यो जङ्गलसँग कुनै पनि हालतमा डराउन्न र पहाडमा एकदमै लाइफ आसान छ, जिन्दगी राम्रो छ। तपाईँले यो भिडियो विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको ठाउँतिर गर्मी के कस्तो छ? अहिले चाहिँ इन्डियामा एकदमै गर्मी बढिरहेको छ र म तपाईँलाई बताउँछु कि यो इन्डियाकै हो, कुनै पनि नेपालमा चाहिँ होइन, यो इन्डिया हो। तर मलाई मेरो बचपन याद आएको हिसाबले गर्दाखेरि मैले तपाईँलाई यो भिडियो बनाएर दिएको थिएँ। एकदमै राम्रो लाग्यो मलाई। म एकदमै खुसी छु, ह्याप्पी छु र भिडियो यहीँसम्म रहनेछ। र म तपाईँलाई धेरै सेयर गरिदिनु भयो र लाइक गरिदिनु भयो भने, लगभग 100 लाइक पार भयो भनेपछि म तपाईँलाई उहाँसँग भेट भएर जो म भिडियो बनाएर दिनेछु। अहिलेको लागि छुट्टिन्छौँ र तपाईँ जहाँ जे जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, जहाँ जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, गर्मी एकदमै बढ्दो छ, आफ्नो ख्याल राख्नुहोला र पानी धेरै पिउनुहोला भन्दै छुट्टिन्छौँ। जय नेपाल।